एउटा गल्तीले तपाईँको यो डिजाइनै नराम्रो देखिन पनि सक्छ कि। अब त्यो गल्ती के हो, कसरी सुधार्ने, आज म तपाईँलाई यो बनाउन फेरि पनि सिकाउँदैछु। तपाईँले ध्यान दिएर भिडियो हेर्नुहोला। एउटा कुरा चाहिँ के हो भन्दाखेरि रिबन युज गर्दा जहिले पनि तपाईँले यहाँनिरको भागलाई हेर्नुपर्ने हुन्छ। यो चाहिँ 3.5 इन्चीको रिबन हो भने तपाईँले यसरी छेउछेउमा जहिले पनि यसो यसो गरिरहनु पर्ने हुन्छ। भुरभुर भुरभुर उड्यो भने चाहिँ यो चाहिँ राम्रो देखिँदैन अनि बिचबिचमा तपाईँलाई यसले डिस्टर्ब गर्छ है। अनि अर्को कुरा चाहिँ तपाईँले यो 3.5 इन्चीको चाहिँ पर्फेक्ट साइज हुन्छ यसको लागि। योभन्दा सानो पनि धेरै सानो हुन्छ, ठुलो पनि धेरै ठुलो हुन्छ। 3.5 is the best size है त। अनि यहाँनिर हेर्नु होला, 3.5लाई हामीले बिचबाट यसरी फोल्ड गर्ने अनि आत्तिएर बनाउनु हुन्न। धेरै जस्तो दिदीबहिनीहरूलाई अब यो देखिसकेपछि बनाउनु मन लाग्छ अनि एकदमै वेटिङमा बस्नुहुन्छ, सामानहरू भन्नुहुन्छ अनि त्यसपछि अनि कहिले आउला र अनि त्यसपछि बनाउँला भन्नुहुन्छ सिस्टरहरूले, अनि आत्तिएर बनाउँदा बिग्रिन्छ। तर नआत्तिकन बनाउनु भयो भने तपाईँहरूको पनि एकदमै राम्रो हुन्छ है। अनि यहाँनिर हेर्नुहोस् है, बिस्तारै यसरी गऱ्यो भने एकदमै सर्लक्क यहाँनिरको भुवा पनि उडेको छैन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो पानको जस्तो सेप पनि देखिएको छ, निकै नै राम्रो देखिन्छ। यो डिजाइन चाहिँ एकदमै राम्रो देखिन्छ। तपाईँहरू सबैजनाले यो च्यानललाई फलो गरिदिनु होला। यदि यो च्यानलले तपाईँलाई केही हेल्प गरेको छ भने तपाईँले फलो गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। फेरि अर्को पनि छ मसँग। हामीले 5 पिस युज गर्ने हो, तपाईँले 2 पिसवाला पनि युज गर्न सक्नुहुन्छ। केही नबुझेको खण्डमा केही अझै कुनै डिजाइन सिक्नु मन छ भने तपाईँले चाहिँ के अरे मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। यो डिजाइन सिकाइदिनु न सिस्टर भन्नुभयो भने मैले फेरि पनि भिडियो बनाएर पोस्ट गरिदिन्छु। यसरी तपाईँले अड्काएर गर्नुभयो पनि हुन्छ है। यो चाहिँ फेरि मैले तपाईँलाई जस्तो देखाएँ त्यस्तै सेम गर्नुपर्छ भन्ने छैन, तर जसरी पनि तपाईँको सामान चाहिँ राम्रो बन्नु पर्यो भन्ने कुरा हो। यहाँनिर हेर्न सक्नुहुन्छ। ल, यो भिडियो चाहिँ स्किप नगर्नु होला, कमेन्ट रिपोस्ट गरिदिनु होला है। यहाँनिर हेर्नुहुन्छ, ल यसरी चाहिँ 5वटा हामीले बनाउने छौँ। यो चाहिँ घरै बसी बसी गर्न सक्ने हुनाले तपाईँले रिबन रबर मगाएर घरै आफ्नो नानीहरूको लागि पनि बनाइदिन सक्नुहुन्छ। तर तपाईँहरूले अर्डर गर्दाखेरि मलाई टिकटकमा मेसेज नगर्नुहोला। मैले बायोमा नम्बर दिएको छु, त्यो नम्बरमा 9806941181 वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अब चाहिँ मैले 5वटा गराएर तपाईँलाई देखाउँछु है त। चारवटा भयो, अब यो एउटा गराएर 5वटा बनाउँछु। यहाँनिर हेर्नु, अब यसरी रेडी भइसकेको छ 5वटा। अब यसलाई चाहिँ हामीले ट्याक्क यसरी टाइट गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियो स्किप गर्ने काम नगर्नु है त। भिडियो स्किप गऱ्यो भने के हुन्छ भन्दाखेरि कति कुरा छुट्छ, हामीलाई थाहा नै हुन्न। अनि यो बनाउँदाखेरि चाहिँ आत्तिने होइन कि, यहाँनिर तपाईँको अब जस्तै फर इक्जाम्पल यहाँनिर तपाईँको भुवा उडिरहेको छ भने यही बेलामा यसरी टक्क लाएर यसरी हात गरेर अनि यसरी अलिअलि उडेकोहरूलाई जलाइदिइहाल्ने, ताकि पछि जम्मा गर्दाखेरि चाहिँ भुवा भुरभुर भुरभुर नउडेको होस् है। तपाईँले यसरी यहाँनिर यसरी टाइट गरेर यहाँनिर ए हेर्नुहोस्, अनि बिचमा मोती यही बेलामा यतापट्टि हालिदिने। सिलाउन पनि ठाउँमा सिलाउनु पर्यो, कलर पनि म्याच गर्नु पर्यो है। अब बिचमा यो मोती नै नहाले पनि फोहोरो देखिया छैन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। सफै देखिरहेको छ, क्लिनै देखिरहेको छ। आत्तिएर गर्नुहुन्न। मैले भिडियो बनाउँदाखेरि हिजो 1.5 घन्टामा जम्मा 3 जोडी बनाएको थिएँ। सुरु सुरुमा बरु थोरै बनाउने, राम्रो र सफा बनाउने, पछि पछि चाहिँ अब तपाईँ त्यत्तिकै यता भिडियो नबनाइकन आनन्दले बनाउँदा त बनाउन सक्नुहुन्छ कि। आज मैले हेर्नु न यहाँ कति धेरै बनाइसकेको बिहानै, मैले यो अहिले भिडियोको लागि मात्रै बनाउँदैछु। अब यसलाई चाहिँ यहाँनिर यसरी लगाउने, यसरी मजाले सिलाइदिए हुन्छ। यसरी साट्टै यतापट्टि ल्याएर यता अर्को भागतिर ल्याएर यसरी सियोले गोपेर बनाइदिए पनि हुन्छ। यसमा यसरी नै सिलाउनुपर्छ भन्ने छैन, तपाईँले बलियो गरेर सिलाइदिन सक्नुहुन्छ है। यसरी अनि यसरी पछाडि फर्काउने हो भने यहाँनिर हेर्नुहोस् है, हेर्नु, एकदमै राम्रो देखिन्छ। हेलो,